डोना दाईसँग त भेट भएन होइन, भाउजूसँग जस भेट भयो।
नमस्ते।
Yeah. Can you say?
What do you want me to say?
Yeah.
Hello, namaste.
Yeah. Hello and namaste everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै एकदम आरामै छु। सो आजको थम्बनेल र टाइटल नै हेरेर थाहा पाइसक्नु होला के को भिडियो होला भनेर। न्यू डे न्यू ब्लग है गाइज। आज त तपाईँलाई स्पेसल मान्छे देखाउनेवाला छु, जो कि तपाईँले सोच्दै नसोचेको मान्छे चाहिँ मैले आज देखाउँदैछु। जहाँ कि मैले पनि भिडियो मात्र देख्थेँ पहिला होइन, आज चाहिँ लाइभ देखिरहेको छु कि को को भिडियो भनेर, तर थाहा पाइसक्नु भएको छ। सो हाम्रो नेसनल भाउजू डोना थापाको चाहिँ श्रीमतीज्यू मिसेस होइन, आज चाहिँ हाम्रो कार्यालयमा चाहिँ भिजा एक्सटेन्सनको लागि चाहिँ भिजा थप गर्न आउनुभएको थियो उहाँ। पोखरामै हुनुहुँदो रहेछ, तर थाहा भएन। सोच्दै नसोचेको भेट भयो हाम्रो र उहाँ चाहिँ भिजा थप्नको लागि चाहिँ आउनुभएछ। अनि सो त्यही बेला चाहिँ मलाई थाहा पनि थिएन कि हो कि होइन कि हो कि होइन कि, त्यस्तै कन्फ्युज टाइप, कन्फ्युजिङ भएको थियो कि म चाहिँ। अनि लास्टमा रहेछ, तर नाम पनि हेरेँ पढेँ, तर कुनै कुनै इन्टरभ्यूमा हुन्छ नि त त्यो नाम, उनीहरूको ओरिजिनल नाम चाहिँ पासपोर्टमा सहित चाहिँ म्याचिङ हुन पुग्यो र मैले फाइनल्ली हो भन्ने चाहिँ गेस गरिसकेको थिएँ, तर म्याचिङ भइसकेपछि त हो नै भन्ने तरिकाले चाहिँ बोलाएँ। अनि फोटोसोटो पनि खिचेँ होइन, अनि भिडियो पनि बनाउँछु भनेर चाहिँ उ गरेपछि चाहिँ भिडियो पनि आइसक्यो गाइज। आजको यस्तो अब भिडियोमा मात्र देख्थेँ नि त मैले पहिला, अनि आज चाहिँ लाइभ भेट्दा कस्तो कस्तो बोल्नै नआस्तो कस्तो कस्तो भयो। अहिले त यसरी फरर बोलेको नि त, त्यो बेला चाहिँ बोल्न नआउने कस्तो कस्तो भयो। अब खासै कुरा सोध्न पनि पाएन र त्यति भिडियोहरू बनाउँछु भनेको के के सोचेको थिएँ, के के भयो भयो गाइज है। जे भए पनि हल्का भिडियो चाहिँ बनाउन पाएको छु, त्यही हो खुसीको कुरा चाहिँ आजको दिन। जस रमाइलो भयो फ्राइडेको दिनमा चाहिँ हाम्रै अफिसमा इमिग्रेसन अफिस छ, you can C, तर दामी नै देखिन्छ होइन हाम्रो अफिस। यहीँमा मैले जब गर्ने चाहिँ। अनि त्यसपछि यता चाहिँ जस पहिला पनि मैले भिडियोको चाहिँ बनाएको थिएँ क्या हाम्रो अफिसको चाहिँ, तर पछाडिको यताको चाहिँ लेक, यो चाहिँ टक्कै यो फेवा लेक भइहाल्यो, यो ड्याम साइड पार्क भएन। त्यसपछि यहाँ चाहिँ फेवा लेक छ। यो खास यहाँ चाहिँ यो जुन कि यो फेवा लेकको लास्ट हुन्छ नि, यो लास्ट स्टेज हो कि, यहाँबाट चाहिँ ओभर पानी नै ओभर भयो भने यहाँबाट खोलेर छोडिदिने हो कि, यहाँबाट खोलेर जानु मिल्छ। र यो कस्तो खालको अफिस हो भने चाहिँ जस विदेशीहरूको चाहिँ भिजा एक्सटेन्सन गर्ने अफिस हो गाइज, जहाँ कि नेपालको कुनै पनि विदेशी पासपोर्ट लिएर यताउति हुनुहुन्छ नि, उहाँहरूले चाहिँ हाम्रो खास यो अफिसमा चाहिँ भिजाहरू थपिने गरिन्छ कि। सो तपाईँहरू पनि कोही विदेशमा रहेर उहीँको सिटिजनसिप, उहीँको पासपोर्टहरू बनाउनु भएको छ र नेपालमा आएर टुरिस्ट भिजामा बस्नुभएछ भने त्यसको लागि चाहिँ तपाईँले काठमाडौँ जानु पर्दैन कि, अब चाहिँ भिजा थप्नको लागि यहीँ हाम्रो अफिसमा आएर चाहिँ थप्नु मिल्छ होइन। कतिपयलाई त थाहा पनि हुँदैन कि अब नेपाल आयो तर भिजा लगाएर आउँछ एयरपोर्टमा, आएपछि चाहिँ सिधै फेरि कति 15 दिनको, 30 दिनको र 90 दिनको हुन्छ म्याक्सिमम्। र त्यसपछि फेरि तपाईँहरूले 60 दिनको थप्न मिल्छ। भनेको चाहिँ फिसल इयर भनेको चाहिँ तपाईँले चाहिँ एक वर्षमा 150 दिनको मात्रै टुरिस्ट भिजामा बस्न सक्नुहुन्छ र बाँकी कुरा चाहिँ अन्य भिजाहरू चाहिँ मा कन्भर्ट गर्न पनि मिल्छ। तर कि मैले यो भन्न खोजेको भने तपाईँहरू जुन भिजामा पनि बस्न सक्नुहुन्छ कि नेपालमा चाहिँ। सो त्यही क्रममा चाहिँ भेनिला भाउजू पनि भिजा थप्नको लागि चाहिँ यहाँ आउनुभएको थियो होइन, आउनुभएको थियो र अनि ठ्याक्कै भेट भयो कि, सोच्दै नसोचेको भेट भयो कि गाइस यार। अनि त्यो भएर सो मैले सानो क्लिप चाहिँ बनाएको छु, बाँकी कुरा त्यहीँ देख्नुहुन्छ होइन। अनि फोटोसोटो खिच्यो, रमाइलो पनि भयो जे होस्। युट्युबमा देखिरहेको मान्छे अनि लाइभ भेट्दा त अर्को अर्कै के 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 दिमागले भेटा जस्तो नभेटा जस्तो त्यस्तो हुने रहेछ गाइस। अनि त्यो भएर आउनुहोस् पोखरामा घुम्नुहोस् टक्क, यहाँको यस्तो दामी छ हाम्रो अफिस यार, यस्तो दामी छ होइन। तर यो अफिसको भिडियो चाहिँ मैले पहिला पनि बनाएको थिएँ कि गाइस होइन, बनाएको थिएँ, तर त्यति बेला खासै मसँग ग्याजेट पनि थिएन र राम्रो डिभाइसहरू केही पनि नभएर चाहिँ मैले त्यसरी राम्रो क्लियर तरिकाको चाहिँ भिडियो बनाएको थिइनँ कि, बुझ्नुभयो। अनि त्यो भएर तपाईँले खासै देख्न पाउनु भएन होला त्यो भिडियो चाहिँ। अगाडि अगाडिको त्यसको लागि चाहिँ हेर्न चाहिँ अगाडि अगाडि जानुपर्छ, तर अहिलेलाई चाहिँ यही अहिलेलाई हेरिदिनु। यो भनेको दामी, कोहीले पनि सोच्दै नसकेको यो छ नि, यो डबली हालेर यो बनाएको कि यो आँगन जस्तो छ टक्क सुन्दाखेरि। तपाईँहरू यो कपदेखि यहाँसम्म चाहिँ तपाईँहरू त्यहाँ त्यो बिचको सेन्टरकै ठ्याक्कै यो जुन सेन्टर भएको छ नि, यहाँबाट उभिएर बोल्नुभयो भने कस्तो इगो के आफूलाई हुन्छ नि त्यो, तपाईँ जब कि माइकमा हुन्छ नि, माइकमा बोले जस्तो के त्यस्तो फिल हुन्छ कि टक्क केही पनि छैन होइन, त्यहाँ स्ट्यान्ड टक्क अड्डेर यहाँदेखि त्यहाँसम्म चाहिँ यसरी बस्यो भने त्यहाँ बसेर बोल्यो भने कस्तो आफैलाई भित्रभित्र गुन्जे जस्तो के हुन्छ नि, त्यो इगो आउने टाइपको छ। तर यहाँदेखि यो साइड भएन, अनि फेरि उता फर्केपछि त त्यस्तो आउँदैन कि, उता चाहिँ आउँदैन होइन, यताबाट यता पनि नआउने भयो। यो सेन्टरबाट चाहिँ यता फर्केर बोल्यो भने चाहिँ त्यस्तो आउँछ केटा। तर कस्तो यो साइन्स हो कि के हो यार, कसरी बनाइरहेछ, तर कसैले पनि पत्ता लगाउन सकेको छैन। सुरुमा त्यस्तै हुन्थ्यो मलाई पनि। त्यहाँ गएर जो जो कोही यहाँ आउनुभएको छ भने बिचमा आएर बोल्नुहोस्, तर त्यो फिल चाहिँ गर्न पाउनुहुन्छ। हाम्रो चाहिँ एउटा यहाँको छुट्टै हुन्छ नि, के अरे छुट्टै, कस्तो भनेपछि एउटा एक्स्ट्रा नलेज चाहिँ लिन सकिन्छ यहाँ बसेर होइन, एक्स्ट्रा नलेज चाहिँ यहाँबाट लिन सकिन्छ। र यहाँ विभिन्न प्रोग्रामहरू पनि गर्ने गर्ने छ। अस्ति पनि थियो, मैले चाहिँ त्यसको चाहिँ भिडियो त बनाएन, तर यहाँ ब्यानर स्यानर टाँगेर दामी नै गरेको थिएँ। अरू बाँकी कुरा अब गर्दै गरौँ ल गाइज। तर भेनिला भाउजूलाई चाहिँ भेट्यो, खुसी छ, त्यही हो। बाँकी कुरा गर्दै गरौँ, stay tune guys. So all right guys, आज चाहिँ मैले भेनिला दिदी भाउजू, हाम्रो पपुलर भाउजूसँग चाहिँ भेट भयो हाम्रो इमिग्रेसन अफिसमा। डोना दाईसँग त भेट भएन होइन, भाउजूसँग जस भेट भयो।
Namaste.
Yeah, can you say?
What do you want me to say?
Yeah.
Hello, namaste.
Yeah. I have a YouTube channel.
Okay.
Yes.
Okay.
Not popular, but little bit, yeah.
Okay. La. Us.
Welcome.
Okay, then subscribe to this channel.
Subscribe.
La.
Okay.
Like, subscribe, comment.
Yeah.
Yeah, support.
Thank you so much.
Yeah.
So finally यहाँ चाहिँ आज भेट भएको हाम्रो, यहाँ चाहिँ जस हुन्छ नि भेटघाटमा। सो अलराइट गाइज, कस्तो भनेपछि भेनिला भाउजूसँग चाहिँ धेरै लामो कुराकानी चाहिँ भएन, अनि सो त्यो भएर उहाँलाई चाहिँ हतार हतार रहेछ। अनि ठ्याक्कै फाइनल्ली थोरै एकछिन लागि चाहिँ भेट भयो, अनि त्यसपछि उहाँ चाहिँ भिजा थपेर गइहाल्नु भयो। लामो संवाद भएन, कन्भर्सेसन त्यस्तो गर्न पाएन। सर्ट भिडियो जति सक्दो म जति बनाएको छु त्यति नै हो गाइज, त्यहाँभन्दा बढी छँदै छैन होइन। सो अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ हामी। ल अर्को भिडियोमा चाहिँ जस भेटेपछि नयाँ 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 कन्टेन्टहरू चाहिँ ल्याएर टक्क तपाईँहरूलाई मनोरञ्जन बनाउने टाइपको चाहिँ म भिडियो बनाउँछु। बाँकी कुरा नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Stay tune guys, stay safe. ल टाटा, बाई बाई।